यो भिडियो चाहिँ बनाएको नेपालबाट आउने साथीहरूको लागि जो गलत इन्फर्मेसन पाएर आइराख्नुहुन्छ, आइराख्नु भएको छ, उहाँहरूले दुःख पाइराख्नु भएको छ, त्यसरी नआउनु होला। फटा भयो भने मेनपावरको थ्रुबाट आउने, किनभने हामीले कन्ट्याक्ट गर्न सकिन्छ मेनपावर। एजेन्टको थ्रुबाट आयो भने एजेन्टले फोन नउठाउने, इग्नोर गरिदिने या फोनको नम्बरै चेन्ज गरिदिने, पैसा लिइसक्यो भने पैसा धेरै माग्ने, अनि हामीले पैसा उसको ठाउँ पुर्याउनु जाने। यस्तो कुन्ती सलबन्दी ल्याएछ। गलबन्दी त अब अति नै जाडो भयो भने लाउनु पर्ला, हिउँ पऱ्यो भने। बिहान 5 बजेको समयमा रोमानियाको गल्लीहरू, यो के हो, यो पुरै पेट्रोल उडिरहेको छ। यहाँ चाहिँ अब बाई ल्यान्ड सेन्जेन भयो भने हामीहरूलाई चाहिँ धेरै सजिलो हुन्छ, दलालहरूलाई चाहिँ अलिक गाह्रो हुन्छ। यहाँको धार पनि एकदम जरुरी छ होइन। यो समयमा चाहिँ रिलिज पेपर चाहिन्छ, अनि पछि चाहिँ अब भन्न सकिँदैन, रिलिज पेपर नचाहिने पनि सक्छ है। हेलो हाई एन्ड दर्शक नमस्ते, स्वागत छ फेरि पनि तपाईँहरूलाई मेरो अर्को नयाँ नौलो भिडियोमा। साँझको 6 बजे थियो। अब हामी यसो आज शुक्रबारको दिन पब ओपन हुन्छ नि त, अनि ड्युटीको तयारीमा केटाहरू हिँड्दैछन्, म पनि केटाहरूको पछाडि पछाडि हिँड्दैछु। अब आज डेन्जर पार्टी चल्छ पबमा, अनि अहिले 6 बजेदेखि भोलि बिहानको 5 बजेसम्म अब हाम्रो ड्युटी छ। यो रोमानियाबाट खबर भाइरल भएको थियो, यो के भन्छ काम चेन्ज गर्नलाई रिलिज पेपर चाहिँदैन भनेर भनेको थियो। अब त्यो चाहिँ गलत हो है केटा। आजकल चाहिँ यो परिस्थितिमा, यो समयमा चाहिँ रिलिज पेपर चाहिन्छ, अनि पछि चाहिँ अब भन्न सकिँदैन, रिलिज पेपर नचाहिने पनि सक्छ है। तर आजकल चाहिँ त्यो फेक न्युजको पछाडि नभागौँ, सबै फेक हो। रिलिज पेपर चाहिन्छ सबैलाई आजकल चाहिँ। अनि तपाईँले चाहिँ बरु अन्त विदेशमा यो देश छोडेर अन्त जान चाहन्छ भने चाहिँ तपाईँहरूलाई रिलिज पेपर नचाहिँदैन। उता गएर मजाले टिकट काटेर अर्को देशमा गएर वर्क पर्मिट निकालेर कोही चिनेको छ तपाईँको भने चाहिँ मजाले काम गर्न सक्नुहुन्छ। त्यसैले रिलिज पेपरको जरुरत पर्दैन अन्त देश जानलाई। तपाईँले यहाँ रोमानियाभित्र नै काम गर्न चाहनुहुन्छ भने तपाईँलाई रिलिज पेपर चाहिन्छ र रिलिज पेपर भयो भने काम गर्न र काम पाउन एकदम सजिलो चाहिँ हुन्छ है साथीहरू। त्यसैले यो फेक न्युजको पछाडि नलागौँ। अनि अर्को एउटा न्युज आएको छ कि अब रोमानिया बाई ल्यान्ड पनि सेन्जेन हुँदैछ अरे कि। मैले चाहिँ यो टिकटक, यो युट्युबतिर यताउता सुने हुनाले भनेको। अब तपाईँको पहिला बाई एयर र बाई वाटर सेन्जेन भएको थियो होइन, पुरै तरिकाले भएको थिएन। अब डिसेम्बर, यो 2024 डिसेम्बरबाट चाहिँ बाई ल्यान्ड पनि सेन्जेन हुँदैछ भन्ने चाहिँ खबर आएको छ। अब त्यो पनि साँचो हो कि झुटो मलाई चाहिँ खासै थाहा छैन। अब यसको बारेमा सर्च गरेर हेर्दाखेरि न्युज त त्यस्तो आइरहेको छ है। अनि सेन्जेनको बारेमा अरू कुरा गरौँ साथीभाइ हो। अब हाम्रो यहाँबाट गएको केटाहरू त अहिले सेन्जेन भन्दा पनि यहाँबाट गएको केटाहरू उता पोल्यान्डमा चाहिँ मजाले अब काम पायो कि के पायो थाहा भएन होइन, तर गइसक्यो मजाले टिकट काट्यो, यहाँबाट केही पनि गाह्रो भएन, ठिक ठिकै पैसा पनि लाग्यो भनेर भन्दै थियो। अब उनीहरूसँग कति पैसा लाग्यो म सोधेर म यो भिडियोमा पनि हालौँला, उनीहरूसँग कुरा गरेको पनि हालौँला है। र सेन्जेन चाहिँ अब बाई ल्यान्ड सेन्जेन भयो भने हामीहरूलाई चाहिँ धेरै सजिलो हुन्छ, दलालहरूलाई चाहिँ अलिक गाह्रो हुन्छ। यहाँको दलालहरू चाहिँ पैसा खान पाउँदैन। अब उता गएर कोही चिनेको छ वर्क पर्मिट झारिदिन्छ भने चाहिँ मजाले हामीले काम गर्न पाइयो क्या। अब त्यसैले पहिला आजकल चाहिँ के हुन्छ, एयरपोर्टमा जाऊ, टिकट काट, सट्ट अर्को देश होइन। अनि सिपबाट जाँदा पनि भयो, जहाजबाट पनि त्यही हो, टिकट काट, जहाजमा बस, सट्ट अर्को देश। अनि अब चाहिँ बाई ट्रेन बाई बस मजाले अर्को देशहरूमा ट्राभल गर्न सकिन्छ अगर सेन्जेन भयो भने चाहिँ। अब है त्यस्तो खाले के भन्छ नीति नियम लागू भयो भने चाहिँ अब चाहिँ सजिलो हुन्छ मजाले बाई ल्यान्ड सेन्जेन भयो भने चाहिँ। अब न्युजहरू त्यस्तो आइरहेको छ, हेरौँ 2025सम्म के हुन्छ। 25को बिचबिचमा सेन्जेन भइदियो भने रैला हुन्थ्यो।
यहाँको मान्छेहरू त सबै भागेर अन्त जान्थ्यो होला। नेपालबाट फेरि मान्छे मगाउनलाई चाहिँ धेरै माग आउँथ्यो होला कामदारहरूको रोमानियामा। अनि त्यसपछि नियम कडा हुन्थ्यो होला। नेपालीले नियम के भन्छ आदत बिगार्छ। अनि फाइनली हामी आइ पनि पुग्यो। कस्तो क्यामेरा पनि मिल्दैन भने एङ्गल। अब म यो सलाद काट्दैछु। अनि रातिको लागि आज मान्छे त आउँछ होला नि हल्का फुल्का, त्यसैले काट्दैछु म। सेफ आएको छैन, यसको लागि मसिनले काट्नु पर्छ यार, हात हुँदा हुँदै। योभन्दा राम्रो त म हातले काटिदिन्छु नि हो। अनि के मसिन चाहियो त यसको लागि? देखिँदैन यार। फर्कनु होला। चक्कुमा धार हुन एकदम जरुरी छ कि होइन। Everybody but Sonia, but Sonia. यो क्यामेराको फ्रेम एकदम ठुलो छ र देखाउँदैन कि, त्यसैले अब यो काटिङ गरेर देखाउनु पर्छ। अब अहिलेदेखि भोलि बिहान 5 बजीसम्म चाहिँ काम हो। किचन सकेर बाहिर सघाउनु पर्छ, टिप्स पाइन्छ नि त। ओठलाई छोएर निस्के चक्कु घुमाउने स्टार्ट है। रातिको 10:30 भइसक्यो। अलि खासै मान्छे त आएको छैन, किचन मात्रै चलिरहेछ, भगाभग हल्का फुल्का हल्का फुल्का बर्गर सर्गर गइरहेछ। अनि यो चाहिँ मेरो ग्रिल हो, काम गर्ने ठाउँ, मैले काम गर्ने ठाउँ बर्गर सर्गर है। अनि अहिले मान्छेहरू आएको छैन, अर्डर आयो भने दिने नत्र बस्ने, यस्तै हो। 2.5 घन्टा मात्रै काम हुन्छ, 9 बजीदेखि 11:30सम्म। त्यसपछि बन्द किचन, घर गयो पनि भयो, अब बाहिर बसेर यसो सघाएर टिप पाए पनि भयो, पछि टिप्स सिप्स आउँछ नि त सघायो भने। त्यसले अब यो मैले चाहिँ यति बनाउनु पर्छ, यो यति मैले बनाउनु पर्छ है, बाहिर उसले बनाउने आफ्नो राखेको छ। त्यसैले हो मैले यो के भन्छ मेन पावरको भन्दा पनि एजेन्टको थ्रुबाट आउने जो मान्छेहरू हुन्छ उनीहरूको लागि केही कुरा भन्न चाहेको थिएँ। अब एकछिनमा भनौँला, अहिले त्यस्तो अवस्था छैन। यो मलाई सेफ के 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 गराउँछ अनि भन्न लाग्दा ठ्याक्कै बिचमा बोलाउँछ र पछि भुलिदिन्छु म है, एकछिनमा भन्छु। 12:30 रातिको।
ए डल्ले झर्यो।
Alcool până ne dansa dus și brațele până acum s-o dea din fundul ăla până modul pom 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 fundul ăla până modul pom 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 pom.
ए चल्दैछ। यस्तो यो पबको काम। बिहानको 5 बज्यो, अब छुट्टी हुने बेला भयो, सबैजना घर जाने। भोलि दाम बस्छ, बसे बसोस्। सबै पोछा सोछा हानेर झाडु साडु मारेर अब साँझ डाइरेक्ट 6 बजे, भोलि साँझ 6 बजे आउनको लागि हामी चलिरहेको घर। अब बिहानको 5 बजे बाहिर कतिको उज्यालो भएको छ थाहा छैन। सबै सक्यो हामीले पबमा, सबै गयो। अब हामी चारजना नेपाली मात्रै बाँकी छौँ यहाँ।
कन्टिन्यू हालेको नि त।
गाइजहरू देख्न सक्नुहुन्छ तपाईँहरूले, हामी साथीहरू मात्रै छौँ। सबै गयो, पबको यताको सबै गयो। होइन केटा, जाने कि यहाँ सुत्ने? निन्द्रा लागिसक्यो, दिमाग खराब। बिहान 5 बजेको समयमा रोमानियाको गल्लीहरू। यो के हो, यो पुरै पेट्रोल उडिरहेको डल्ले हो।
5 AM in the morning.
5 AM in the morning रोमानियाको गल्लीमा ड्युटी सकेर हामी दाजुभाइहरू रुम जाँदै, अब दिनभरि सुत्दै फेरि साँझको 6 बजे 5 बजे आउँदै।
तिमी होइन भ्लग बनाउँदैछौ युरोपको सबैभन्दा गरिब देशमा।
युरोपको सबैभन्दा गरिब देश। I agree with you my brotherly म्याउ।
You need to be agree with me because you know
It's the true, it's the true.
हेर भाइ, बाटो कस्तो सुनसान छ होइन?
अनि कस्तो दामी छ यार।
भोलि हेर, भोलि हेर।
सुदर्शन दाइको इङ्ग्लिस सुनाउनु।
के?
जेब्रा क्रसिङ भाडमै जायो अहिले राति।
जेब्रा क्रसिङ यहाँ छ भाइ।
हामी यहाँबाट हिँडिदिने है।
डन हो त नि।
हामी डन हो, नेपाली हो नि हामी। नेपाली हो, कहिले नियम पालना गरे हा?
तिमी जहिले गर्ने मान्छे हो।
आहा हा हा, कस्तो दामी।
फुलाइदिन्छु के।
खैरले बिहानको 5 बजे।
बिहानको 5 बजे यहाँ उज्यालै देखिन्छ भाइ।
उज्यालै छ, पुरै सडक उज्यालो छ। हामी खानेकुरा बोकेर हिँड्दैछौँ रुमतिर, होटलबाट ल्याएर। जाडो छ लास्टै, नाकको डाँडीमै जाडो लागिरहेछ।
अनि पातलो ज्याकेट लगाएर हिँडिरहेको छु, तिमी अनि जाडो छ धेरै भनेर पत्ता।
होइन, जाडो त हल्का फुल्का छ।
8 डिग्री, 8 8। मलाई देखाउनु न त। खै डल्लेर छुट्याएको।
ए डल्ले मेरो भाइ। बिहानको 5 बजेर 25 मिनट भयो। अब चाहिँ रुममा पुग्यौँ, खाना साना भाडमै जाए, डाइरेक्ट सुत्ने हो। निन्द्राले झ्याप भएर सबैजना। अनि केटाहरू चाहिँ के नखाने भन्ने छ। हजुर दाजु, अब मर्निङ भइसक्यो, गुड नाइट भन्न पाइएन, अब गुड मर्निङ नै भन्ने साथीहरू है। अब चाहिँ भ्लग कहाँ सकिन्छ अहिले, भोलि साँझ सकिन्छ भाइ। मतलब आज साँझ सकिन्छ, अब 6 बजीतिर इन्ड गरौँला नि, के छ, खाना साना खाइसक्यो भने दिउँसोतिर इन्ड गरौँला नि होइन साथीहरू। यहाँसम्म जस जसले हेरिराख्नु भएको छ सब्सक्राइब चाहिँ गरौँ है। 1000 सब्सक्राइबको नजिकै चाहिँ नजिकै छु, गरिदिउँ प्लिज नेपाली दाजुभाइलाई है। सक्छ तपाईँहरूले फेरि पनि ड्युटी जाँदै हामीहरू साँझ फेरि अर्को दिनको शनिबारको साँझ बन्द हुन आँट्यो।
अब जाडो छ, आज चाहिँ टोपी लाएर हिँडेको म चाहिँ, फेरि टोपी लाउनै पर्ने भयो। यस्तो जाडो छ, पुरै टाउकोमा उ लाग्छ यार हावा, अनि टाउको दुख्न स्टार्ट हुन्छ। त्यसैले चाहिँ अब चाहिँ टोपी लाउन सुरु। गलबन्दी सलबन्दी ल्याएछ, गलबन्दी त अब अति नै जाडो भयो भने लाउनु पर्ला, हिउँ पऱ्यो भने। उतापट्टि ब्रासोभ तिमीसोरातिर त हिउँ पर्न लागिसक्यो, तर यहाँ चाहिँ परेको छैन। यताबाट जाउँ हौ, यताबाट हामी एकदम सर्टकट जाने हो। के छ डल्ले आजको अवस्था?
ठिकै छ, आजको सबै ठिकै छ होइन।
ओछ्यानबाट भागेको हो।
आज फेरि पनि हामी ड्युटीमा लागिरहेको छौँ चारजना।
हिजोको डान्स कस्तो थियो?
हिजोको डान्सको एकदम ठिक छ होइन। अब हिजोकोले अलि टाउको त गइरहेको छ होइन, त्यही हो लिटल बिट।
लिटल बिट होइन, त्यो डान्स मलाई हान्थ्यो है।
जाडो एकदम बढिया छ भन्दै भाइ।
एकदम जाडो बढाएको छ। हिजो 8 डिग्रीसम्म थियो।
पार्किङ गर्ने ठाउँ हिजो 8 थियो, हिजो 8 डिग्री थियो भन्दाखेरि त्यही फ्रिजको टेम्परेचरै थियो यार।
मेरो कति थियो अरे माइनस पहिला?
माइनस 4 डिग्री 6 डिग्रीसम्म गएको छ।
त्यस्तो चिसो
हिउँ परेको कहिले हो कि त्यो हेर्न मन छ कि मलाई।
यो पालि त हिउँ पर्दैन।
आउँदैछ क्या।
पर्नु पऱ्यो नि, मेरै भाग्य खराब हो,
यो पालि पर्दैन अरे भाइ।
मेरो भाग्य जहाँ पनि खराब हो। लुजोमा जान्छु राम्रो राम्रो मान्छे भागेर जान्छ, अनि यहाँ आउँछु सुड्डेहरू छैनन्, सुड्डेहरू यति राम्रो, यो चोर जस्तो सेफ आएको छ फेरि।
त्यो माथि म
केटाहरू त यस्तै हो यस्तै हो। मोस्टली जो के भन्छ नेपालबाट जो मेन पावरको थ्रु नआएर एजेन्टको थ्रुबाट आउँछ त्यसले डेन्जर दुःख पाउँछ। यता चाहिँ बरु जति चोर भयो भने जति फटा भयो भने मेन पावरको थ्रुबाट आउने, किनभने हामीले कन्ट्याक्ट गर्न सकिन्छ मेन पावरमा। एजेन्टको थ्रुबाट आयो भने एजेन्टले फोन नउठाउने अनि इग्नोर गरिदिने या फोनको नम्बरै चेन्ज गरिदिने, पैसा लिइसक्यो भने अनि पैसा धेरै माग्ने, अनि हामीले पैसा उसको ठाउँ पुर्याउनु जाने, यस्तो समस्या हुन्छ। हामीसँग इन्टरभ्यू दिन गएको एउटा दाइ त्यस्तै भएको थियो, उसले नै पैसा बुझाउनु पर्ने, दिल्ली इन्टरभ्यू दिन गएको, अनि इन्टरभ्यू दिएको मात्रै उसलाई 37,000 भारू बुझाउनु पर्ने रे, अनि बुझाउनु पनि अझ 17-18 किलोमिटर नदेखेको ठाउँमा बोलाइरहेको थियो। बिना मेन पावरको थ्रुबाट आउने मान्छेले चाहिँ त्यही गाह्रो हुन्छ कि अब भिसा झर्छ कि झर्दैन त्यो पनि ग्यारेन्टी हुँदैन। अनि ऊ यो एजेन्टले चाहिँ राम्रोसँग ध्यान दिँदैन कि मान्छेहरूमा है, अनि उसलाई चाहिँ तपाईँको यहाँको वर्क पर्मिट यताउताको केही उसलाई मतलब हुँदैन, उसले खालि काम खोजिदिन्छ बस। अनि त्यसपछि ऊ कम्पनीले तपाईँलाई वर्क पर्मिट झारिदिन्छ कि दिँदैन त्यो तपाईँको हातमा हो, तपाईँको भाग्यमा भर पर्छ। त्यति उसको एजेन्टको काम भने चाहिँ उसले खालि यहाँ पठाइदिने मात्र हो, त्यो जसरी पनि उसले पठाउँछ, भिजिट भिसामा पठाउँछ, जसरी पठाउँछ पठाउँछ। त्यसैले यो के भन्छ एजेन्टको थ्रुबाट आउनुभन्दा प्रपर मेन पावरबाट भिसा लगाएर इन्टरभ्यू दिएर अनि मेडिकल सेडिकल गरेर यता आउँदा धेरै राम्रो। न त यहाँ धेरै मान्छेहरूले दुःख पाएको, उनीहरूको कहानी धेरै सुने हुनाले मैले भनेको यो कुरा चाहिँ नआउनु होला एजेन्टको थ्रुबाट। नेपालमा शुद्ध दुःख पाएको छ। एजेन्टमा हाम्रो इन्टरभ्यू दिन जाँदाखेरि दिल्लीबाट वापस आउँदाखेरि 9 जना नेपालीहरू अलपत्र परेको थियो एयरपोर्टमा, त्यहाँ दिल्लीको एयरपोर्टमा। अनि दाजुभाइहरू भेट भएको, दाजुभाइहरूले त्यो 2 जना दाजुभाइ अनि 9 जना केटाहरूको पैसा खाएर भागिदिएको, त्यो पनि फ्लाइटको दिनमा। उनीहरूले टिकट हामी हातमा दिन्छौँ, तपाईँहरू यो ठाउँमा आउनु भनेर बोलाएको, उनीहरू नआइदिएको र उनीहरू अलपत्र परेको। हाम्रो सामान्य उनीहरू हामी ठ्याक्कै इन्टरभ्यू दिएर वापस आउँदाखेरि भेट भएको थियो कि त्यो केटाहरूसँग। त्यसैले कुनै पनि जति चिनेको जति
हिम्मत गर्ने त्यो कुकुरलाई जिस्काएर एकचोटि
जानेको मान्छे होस्, उनीहरूको चक्करमा चाहिँ नपर्नु होला, प्रपर मेन पावरकै थ्रुबाट आउनु होला।
जर्मन सेफर्डलाई।
आइयो काममा पनि आइयो। अब आज पनि रातभरि बिहान 5 बजीसम्म हो, हिजोको जस्तै सेम। अनि त्यही हो, काम गर्ने, 2.5 घन्टाको किचन, त्यसपछि बाहिर हेल्प गर्ने, त्यही नै हो हाम्रो काम चाहिँ साथीभाइहरू। यस्तै हो पबको कामहरू। अब मैले चाहिँ स्पेसली यो भिडियो चाहिँ बनाएको नेपालबाट आउने साथीहरूको लागि जो गलत इन्फर्मेसन पाएर आइराख्नु भएको छ, उहाँहरूले दुःख पाइराख्नु भएको छ, त्यसरी नआउनु होला। त्यसैले उहाँहरूले चाहिँ नि बरु इन्फर्मेसन राम्रो कलेक्ट गर्ने, प्रपर मेन पावरको थ्रुबाट आउने, एजेन्टको थ्रुबाट नआउने। दुःख पाइन्छ है एजेन्टको थ्रुबाट पनि।
अनि त्यसैले उहाँहरूको लागि नै मैले यो भिडियो चाहिँ आजको खास गरी बनाउनेको मोटिभ चाहिँ त्यो हो। अब हल्का फुल्का अब बाहिरको घुमेको पबको दृश्य पनि देखाइयो, रमाइलो गरेको दृश्यहरू हिजोको होइन। अनि आज राति पनि त्यही नै हो, अब नयाँ नौलो केही छैन। अनि त्यसैले अब त्यही हो, यति नै हो। जो जो आउन चाहनुहुन्छ एकदम बुझेर आउनु होला। अब सेन्जेन फुल्ली सेन्जेन हुने भन्ने कुरा छ। छ्यापछ्याप्ती समाचार पत्रिकाहरूमा, यो खबरहरूमा, युट्युबहरूमा छ्यापछ्याप्ती फैलेको छ। त्यसैले बाई ल्यान्ड सेन्जेन भयो भने झन् बढी पैसा लाग्छ। अब जतै पोल्यान्ड, पोर्चुगल त्यहाँको त्यहाँको जति पैसा लाग्छ, रोमानियाको पनि त्यति पैसा लाग्न बेर छैन। किनभने आजकल नै 8देखि 9 लाख रुपियाँ लिन लागिसक्यो, तर स्यालेरी त्यति भने जति छैन। जति पैसा हामीले नेपालमा तिरेको छ त्यति यता स्यालेरी चाहिँ छैन है। त्यति नसोच्नु होला, त्यति धेरै होला स्यालेरी, 1-1.5 लाख रुपियाँ, 2 लाख रुपियाँ क्रस होला, त्यति सोच्दै नसोच्नुहोस्। बढी बढी तपाईँको 90,000देखि 80,000सम्म मात्र हुन्छ, त्यो भने 600 युरो मात्र हो है। त्यही हो। अनि आजको भिडियो चाहिँ यहीँ समाप्त गर्छु म। जसले यहाँसम्म हेर्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकन दबाइदिनु होला, मलाई सपोर्ट गरिदिनुहोस्। 1000 सब्सक्राइबरको नजिकै छु, अब थोरै छ। अनि जसले मलाई सब्सक्राइब गरेर सपोर्ट गर्नु भएको छ उहाँलाई मनैदेखि धन्यवाद। अनि त्यही हो, भेटौँ अर्को भिडियोमा। म यस्तै यस्तै जानकारीमूलक भिडियोहरू ल्याएर आउने गर्दछु रोमानियाको बारेमा, आफूले जाने सुनेको धेर थोर कुराहरू, आफूले जानेको इन्फर्मेसनहरू तपाईँहरूलाई म भनिदिने गरेको छु है। त्यसैले मलाई जुनसुकै तपाईँको मनमा आएको अब क्वेसन, प्रश्न जे जे हुन्छ सोद्धा हुन्छ। म चाहिँ आफूले जानेको कुराहरू तपाईँलाई भन्ने गर्दछु। अब नजानेको त म कसरी भन्न सक्छु र, त्यसैले जानेको कुरा चाहिँ तपाईँलाई भन्ने गरेको छु। त्यसैले सोद्धा हुन्छ, मलाई कमेन्टमा सोद्धा हुन्छ, नत्र मेरो सोसियल मिडियाको लिङ्कहरू डिस्क्रिप्सनमा राखिदिएको छ, त्यहाँ गएर मलाई डाइरेक्ट मेसेज गर्न सक्नुहुन्छ है। हस् त, भेटौँला अर्को भिडियोमा। आजको लागि यति नै। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। जय नेपाल।